नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशमा पहिलो चरणको निर्वाचन प्रदेश र प्रतिनिधि सभाको हिजो सम्पन्न भएको छ र यसले संविधान कार्यान्वयन गर्ने जुन बाटो छ त्यो बाटो अगाडि पहिल्याइएको छ र मङ्सिर 21 गते अर्को दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि आउने लागेको छ। राजनीतिक दलहरू अहिले भोट माग्नको लागि गाउँठाउँमा डुलिरहेका छन् र निर्वाचन हुनुभन्दा अगाडिसम्म जुन खालको संशय देखा परेको थियो, कतै निर्वाचन सर्ने पो हो कि निर्वाचन नहुने पो हो कि, किन भन्दाखेरि यसका पछाडि जुन बम विस्फोटका घटना, उम्मेद्वार लक्षित आक्रमण नभएका होइनन् र पनि निर्वाचन आयोग निर्वाचन सम्पन्न गर्न सफल भएको छ र 65% मत खसेको प्रारम्भिक अनुमान निर्वाचन आयोगले गरेको छ। यो स्थानीय तहको तुलनामा 10%ले कमी भयो भन्नेहरू पनि छन् र यसको प्रारम्भिक अनुमानमा केही फेरबदल हुने सम्भावना पनि बढेर गएको छ। अहिलेको यो निर्वाचन र यसबाट सिर्जना भएका विभिन्न बाटाहरूमा आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ पूर्व निर्वाचन आयुक्त वीरेन्द्र मिश्र। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो निर्वाचन हुँदैन कि भन्ने कता कता संशय थियो, बम पनि पड्किरहेको थियो, निर्वाचन हुने बेलामा नि पड्क्यो, मतपेटिकामा आगो पनि बल्यो होइन, तैपनि निर्वाचन सम्पन्न भयो। पूर्व निर्वाचन आयुक्तको हिसाबले यो निर्वाचन कस्तो रह्यो?
मलाई ठिकै लाग्यो, किनभने जुन अवस्थामा भनौँ न हाम्रो यो पहिलो आन्दोलनपछि 48 सालमा भयो, 51 सालमा भयो, केही व्यवधान थिएन। 54 सालको जुन स्थानीय निकायको निर्वाचनमा माओवादी जनयुद्धमा थियो, त्यहाँ पनि दुई चरणमा गरेकै हौँ, 56मा पनि गरेकै हौँ। त्यसले गर्दा म त ढुक्क थिएँ, निर्वाचन नहुने मैले सपनामा पनि देखेको थिएँ नहुँदैन भने, तर कतिपय कुराहरू आउँदै थियो। यो छिटपुट घटना हुन्छ, विभिन्न त्यो जुन केही न केही मान्छे त असन्तुष्ट रहन्छन्, त्यसले केही न केही व्यवहार उपस्थित गर्छन्। तर म त निश्चित थिएँ, ढुक्कै थिएँ कि यो निर्वाचन सम्पन्न हुन्छ।
तैपनि निर्वाचन भन्ने बित्तिकै एउटा सबैको सहभागितामा त्यो निर्वाचन सम्पन्न भयो भने त्यसको खास महत्त्व हुन्छ र यहाँ चाहिँ निर्वाचनलाई बहिष्कार गर्ने पार्टीहरू पनि देखिए र निर्वाचन बिथोल्ने तत्त्वहरू पनि देखा परे। यो हाम्रो मात्रै यो समस्या हो कि विश्व जगतमै यो खालको समस्या देखा पर्छ?
होइन, जुन एउटा कुरा हो, समाज जैसा आफ्नो कुरा गर्छु म, विभिन्न मुलुकमा पनि जहाँ द्वन्द्व छ त्यहाँ त यो समस्या भएकै हो, चुनाव हुँदै हुँदैन। अस्ति त केन्यामा भएको निर्वाचन सुप्रिम कोर्टले बदर गरिदियो, फेरि निर्वाचन भयो, फेरि त्यहाँ समस्या भयो। त्यो त छँदैछ। हामी कहाँ वास्तवमा के थियो भने यसो हेर्दा हाम्रो मुलुक सङ्क्रमणकालमा छ, अझ पनि छ भन्छु म, अझ पनि रहनेछ त्यो पनि भन्छु। त्यो किन भन्छु, जुन समस्या छ त्यसमा समाधान हुन सकेन। उदाहरण दिन्छु म, यो स्थानीय निकायको निर्वाचनको कुरा गर्दाखेरि घोषणा त एउटै चरणमा भएको थियो, पछि दुई चरणमा भयो, अन्तमा तीन चरणमा जानु पर्यो। तर के देख्यो भने बुद्धिमत्ता माने बुद्धि पुऱ्याएको देखियो नि त। जसरी यो तेस्रो चरणमा त्यो प्रान्त दुईमा थियो चुनाव, त्यो नभएको भए सायद त्यहाँ अर्को रूप लिन्थ्यो कि। तर त्यो मलाई चाहिँ सरकारलाई या यहाँको नेतालाई अलिकति म यो बुद्धि माने भन्छु, धन्यवादै दिन्छु कि अलिक ढिलो भए पनि सकियो। तर त्यहाँ मेरो अब गुनासो के छ भने आज हामी जुन समयमा चुनाव गर्दैछौँ वास्तवमा त्यो अलि ढिलो भएछ समयको हिसाबले, भौगोलिक कारणले हिसाबले। मैले भनेको थिएँ करिब करिब 3 महिना अगाडि कि यो चुनाव माघसम्म, मार्च 21 गतेसम्म हो भन्छन् यो हाम्रो संविधान, यो जुन यो विधायिका संसदको। तर के छ भने भनेको थिएँ यो जार अगाडि हिउँद अगाडि त गर्नुपर्छ, 31 गत मासान्तभित्र गर्नुपर्छ। किनभने हामीले 51 सालको कुरा गर्दाखेरि 51 सालमा मध्यावधि चुनाव थियो, 22 गते कार्तिक हो जस्तो लाग्छ। त्यहाँ पनि उच्च गोर्खामा अरू कहाँका भेगमा 6-7 ठाउँ 7 ठाउँमा बुथ केन्द्रमा कर्मचारीहरू पुग्न सकेको थिएन। भोलिपल्ट भयो, निर्वाचन सम्पन्न भयो। त्यसले म भन्दै थिएँ कि जसै भए पनि त्यो सक्नुपर्छ कार्तिकभित्र, नभएर कार्तिकभित्र कमसेकम प्रान्तको सक्दियौँ, त्यसपछि 2-4 महिना थपेर पनि यो अब यसको त्यसलाई फागुन चैतमा गर्नुपर्छ।
तर पनि हाम्रो निर्वाचनको अनुभवले चाहिँ के बतायो भने निर्वाचनलाई कुनै पनि मौसमले यो प्रभाव पार्दो रहन्छ भन्ने उदाहरण त असारमा पनि चुनाव भएर छाड्यो होइन?
होइन, त्यो असारको कुरा बेग्लै हुन्छ। किन भनौँ, अब अरू त होइन, म त यहीँ इन्डियाको कुरा गर्छु। इन्डियाको जुन हिमाचल प्रदेश हो, हामी हिमाचल प्रदेश हो, त्यहाँ त उसको विधायिकाको अहिले जनवरीसम्म छ, तर नोभेम्बरमा सकिदियो चुनाव निर्वाचन आयोगले, फेरि गणना गरेको छैन। किनभने अर्को राज्यमा गुजरातमा चुनाव 10 दिसम्बरको हुन्छ, एक महिनासम्म त्यो बक्सा त्यहाँ कुरो राखेको छ, चुनाव पनि गरेको छैन। जबकि राज्य छुट्टै हो, एउटा हो गुजरात धेरै दक्षिणमा हो, यो उत्तरमा हो, तर गरेन। किनभने त्यो आयोगले के सोच्यो भने कि त्यस बखतमा मतदान कम हुन्छ। हामी कहाँ पनि धेरै मतदान पहाडका कम भएको एउटा कारण के छ भने धेरै मतदाताहरू तल सरेर जान्छ, चिसोमा सरेको छ, कम होला, तर के छ भने त्यो पनि एउटा कारण हुनसक्छ यसको। त्यसैले गर्दा चुनाव भएको वास्तवमा गर्ने छ भने यो त वैशाखी जेठ हो, इमर्जेन्सीमा त जहाँ पनि हुन्छ गऱ्यौँ हामीले।
यो अर्को कुरा जस्तो चुनावमा चाहिँ सबैको सहभागिताले एक खालको नतिजा निकाल्थ्यो भने एउटा चाहिँ सहभागिता हुँदाहुँदै पनि मत नखसालेको कुराहरू पनि आयो, जुन 65% हाराहारीमा निर्वाचनमा चाहिँ मत खस्यो भन्ने कुरा आइरहँदाखेरि यसले चाहिँ जुन मतको कदर चाहिँ कतिको गर्यो भन्ने प्रश्न पनि उठ्ला नि होइन?
के फरक के छ भने स्थानीय निकायमा बढी मोट खस्छ, किनभने व्यक्तिको चिनजान त्यही आफ्नो मान्छे उठेको जस्तो लाग्छ। अब के छ, प्रान्तको मान्छे त्यो अलिक टाढाको हुनसक्छ, जुन केन्द्रका लाग्ने अझ टाढाको हुनसक्छ, त्यसै मान्छेको उत्साह अलिक कम हुन्छ। त्यसै परिणाम के छ भने हामी कहाँ त बढी छ, अमेरिकामा 30%, 40%, 50% मात्र मतदान हुन्छ, त्यति हुँदै हुँदैन। हामी 70%, 75% हुँदै हुँदैन कि मान्छे अब कहाँमा लागेको छैन, ल गएर मतदान जो पोलिटिकली अलि बढी कन्सियस छ गएर भाग लिन्छ, मत खसाल्छन्, खसाल्दै खसाल्दैन। हामी कहाँ 70, 50, 80% भयो। तर एउटा कुरा के भनौँ भने कि यो स्थानीय निकायको निर्वाचनको तुलनामा यी जो कमलाई त्यसलाई म सहजै ठान्छु, किनभने हाम्रो जुन अरू जुन छ त्यहाँ यही 60-65%को हाराहारीमा छ। दोस्रो कुरा के छ भने सबभन्दा मेरो व्यक्तिगत रूपमा म एउटा निर्वाचन प्रणालीको विद्यार्थी भएसतमा हामी कहाँ त मतदाताको दर्तै भएको छैन नि त, किन औँठाको छापको निशान चाहियो, जसले गर्दा के छ भने 3 करोड जनसङ्ख्यामा हरा 1 करोड 55-54 लाख भएको छ, 1.5 करोडको त कोही अस्यै छैन, यस्तो निर्वाचन हो। तेस्रो कुरा भन्नुभयो नि, एउटा बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि कम भएर के होला, अब कमको कुरा के लाज हास्यास्पद कुरा के
किनभने मतदानमा सहभागी नहुने जुन मतदाताहरूले पनि जो निर्वाचित हुन्छ अथवा जो निर्वाचित भएर राजनीतिक दल ठुलो सानो हुन्छ उसको चाहिँ कुरामा ऊ पनि आफै समाहित हुनु पर्यो भन्न खोजेँ मैले चाहिँ।
हो, त्यो अर्को त्यो ठिक छ, त्यो हुनुपर्छ, जस्तो गर्दा गर्नु होला। स्थानीय निकायको निर्वाचनमा 91 लाख मत सदर छ, 13,12,000 मत बदर छ। अब 11-13 लाख अन्दाज गर्नुहोस् कति भयो, त्यो 15% भयो। अनि त्यो हेर्दाखेरि विभिन्न ठाउँमा 18, 20, 22%सम्म मतदान त्यो बदर भएको छ भने, मत भएछ भने त्यसको के गर्ने? त्यसको सहभागिता त भए बिचरा नभएको होइन, तर म त खदर गयो, किनभने अब विभिन्न कारण छन्, त्यो कुरा गर्नेलाई गर्न सकौँला, गरौँला, त्यसले गर्दा पनि त्यहाँ त्यसको पनि त भएन। म त खसाल्यो 80% भयो त भयो कति, 70% 13% त के 15% त्यसै खेर गयो, अनि कहाँ छ? त्यसले के छ, हाम्रो यो समस्या हो हाम्रो मुलुकहरूमा, खास गरी मुलुकमा होइन, 4% 5% मान्य छ, त्यो पनि बढी नै हो। 18% 20% मतदान त्यो अर्थै छैन। वास्तवमा म एउटा विद्यार्थी भएर म त के भन्छु, स्थानीय निकाय निर्वाचन निर्वाचनै होइन, त्यो निर्वाचनको ड्रामा मात्रै भन्छु म।
तर यो निर्वाचन नै पहिलेको तुलनामा अलिकति परिष्कृत हुँदै गइरहेको हो कि अलिकति अप्ठ्यारो हुँदै गइरहेको हो कि? हुन त मतदान गर्ने मतदाताहरू त केही नयाँ थपे तापनि पुरानै मतदाताहरूको वर्चस्व रहेको छ होइन? यो निर्वाचनमा जसरी मत बदर र सदरको कुरा आयो नि, यो यसलाई चाहिँ हामीले अलिकति यो मिलाउन किन नसकेका होला?
यसमा बारम्बार बोलेको छु, लेखेको पनि छु, दुईवटा कारण मुख्य रूपमा लाग्छ मलाई। एउटा जुन यो संसद हो जसले ऐन बनाइदियो, ऐनबाट निर्वाचन आयोगको हात बाँधिन्छ, आयोगभन्दा बाहिर गएर इलेक्सन कमिसन केही गर्न सक्दैन। दोस्रो कुरा के लाग्छ भने अब विद्वान हुनुहुन्छ उहाँहरू, अनेस्टमा विभिन्न अनुभव पनि छ, त हाम्रो नेपालको परिप्रेक्ष्यमा कहीँ न कहीँ लाग्छ कि यो त्रुटि हो कि जनताप्रतिको उत्तरदायित्व न निर्वाचन आयोगले बुझे न सरकार न संसदले बुझे कि जुन देशको मतदाता 30% सम्म निरक्षर छन्, औँठा अक्षर चिन्दैन, त्यसलाई तपाईँ ठुलो ठुलो मतपत्र बनाएर सानो सानो चिन्ह दिएर बनाएको छ, त्यहाँ त हुनै थियो, यो स्वाभाविक थियो, त्यहाँ नपुगेको देखिन्छ। यो मेरो गुनासो हो, किन 54 सालमा पनि समस्या नभएको होइन। त्यही लागि त्यसलाई अलिकति इम्प्रुभ गर्नु पर्थ्यो, ठाउँ थियो हामीलाई, हामी सिक्नुपर्छ, आफ्नो अनुभवबाट सिक्नुपर्छ। त्यहाँ ध्यान विद्वान भनौँ, आयुधहरू अनुभवहरू त्यो ध्यान लिएन जस्तो लाग्छ। त्यसले गर्दा निर्वाचनमा अलिक सोफिस्टिकेसन बढिआयो, दुई मत छैन। हामी बखतको मत खर्चको कुरा हेर्दाखेरि म त्यही हिजो अस्ति सम्झै थिएँ, अब यो फोटो आइडेन्टिटी कार्ड मतदाता नामावली बनेको छ, त्यसले के फरक पर्यो त? बढी खर्च भयो। अनि के त्यसले गर्दा फरक त मतपत्र त्यो बदल भएकै हो, त्यसलाई किन खर्च भयो भने त्यो आवश्यक थियो कि थिएन, कतिसम्म आवश्यक थियो, त्यो पैसाको हिसाबले धान्नुपर्छ कि पर्दैन देश, त्यस्तो कुरा पनि ध्यान नगएको हो भन्नु। अब त हामी बखतमा म त 51देखि 57 सालसम्म थिएँ, 3टा निर्वाचन भयो, सकै थियो, ठिकै थियो। खर्च पनि यहाँलाई भनौँ अहिले त खरबमा खर्च छ। हामीले 48 सालमा जम्मा 12-13 करोड खर्च भएको थियो, 51 सालमा जाँदाखेरि लाग्छ मलाई 22 करोड खर्च थियो, 56 सालमा 33 कि 34 करोड थियो।
भनेपछि
अझ अरबमा निर्वाचनको त्यही छ, तर यो खर्च बढ्दै जान्छ। सोफिस्टिकेसन भयो, मिडिया हाउस बनाएको छ, के के भएछ, के के भएको छ, त्यो भयो। तर मुख्य रूपमा जुन तात्विक जुन कुरा हो निर्वाचनको, त्यहाँ ध्यान नगएको
निर्वाचनमा जुन कुरा पहिले हुन्थ्यो अहिले पनि त्यही नै हुने हो, मतपेटिका त्यही नै हो, मतपत्र छाप्ने तरिका त्यही नै हो।
त्यही हो।
तर निर्वाचन आयोगले खर्च चाहिँ अत्यधिक गर्यो, तर त्यसको प्रतिफल चाहिँ अलिकति ह्रास हुँदै गइरहेको भन्न खोजिरहनु भएको छ कि यो समयअनुसार चाहिँ यो चाहिन्छ नै।
ह्रास भएको होइन, त्यो के छ भने तात्विक रूपमा बढी फर्क मलाई देखिएन, खर्च बढी देखिए, सोफिस्टिकेसन भने नि बढी देखियो, तर त्यस हिसाबले परिणाम भनिदिइहालेँ नि मैले कि यो नाटक भएको, यो चुनावै भएको मान्छु म, कि जहाँ 15% 20% मतदान मतपत्र खेर जान्छ त्यो निर्वाचनै भन्न सक्दैन नि त। जहाँ एक मतले हार जित हुन्छ, फर्स्ट पार्ट पोस्ट एक व्यक्ति, त्यहाँ 15,000 20,000 चुनाव भयो त।
यो पहिलेको तुलनामा 67% चाहिँ बढ्दै गएको अवस्था पनि छ, तर पनि मत बदर हुन चाहिँ अलिकति झन् बढेको जस्तो पनि देखियो। यो चाहिँ के कारणले भयो?
त त्यही मैले भने नि दुईवटा कारण भयो। एउटा त ऐनमा के गरिदियो उनीहरूले कि पहिले 54 साल कुरा गर्दाखेरि हामीले के गरेको थियौँ, त्यहाँ पनि कमी थियो जुन हामीले इम्प्रुभ गर्नु भनी लेखेको दिएको छु मैले पेपरमा, उहाँ जानेको छैन कि अलिकति टाइम छ यसलाई इम्प्रुभ गरौँ नि, तर आयोगले सायद अब सुनेन, उहाँको बाध्यता छ आफ्नो के छ थाहा छैन के छ, त्यहाँ गर्न सकिन्थ्यो इम्प्रुभमेन्ट जहाँ त्यतिको बदल हुँदैन थियो, तर त्यहाँ ध्यान दिएन। अब खोइ अब कारण त्यो म त उहाँले जवाब छ।
अब अहिले चाहिँ कस्तो हामीले प्रक्षेपण गर्न सक्छौँ कि स्थानीय तहको चुनावको जुन बदर मत र अहिले यो प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन हिजो मात्रै सम्पन्न भयो, पहिलेको तुलना हामीले चाहिँ गर्दाखेरि कस्तो रिजल्ट आउने तपाईँले अनुमान गरिरहनु भएको छ?
मलाई दुई तिन किसिमले अनुमान गर्छु म। एउटा त खेर मत कति, इन्भ्यालिड मत कति हुन्छ, त्यहाँ पनि लाग्छ कि अब त्यसलाई होला त्यसलाई 15% 20% जान्छ कि जाँदैन, बढी पनि हुनसक्छ। किनभने एउटा मत यहाँ त तिन तिनवटा मात्र छ, तिनवटा मतमा चारवटा छाप लगाउनु कुरा छ दुईवटा।
एउटामा दुईटा छ।
अब त्यो कन्फ्युजनमा माथि छ यो विधायक केन्द्रको तल छ, किन एउटा अरू गरे पनि हुन्थ्यो नि त। बारम्बार भने कि टाइम छ, छाप्नुहोस् न, के को हतार छ, त्यो हस्तान छैन त। किन त्यहाँ म किन देखेँ बुद्धि पुरा किन देखेँ भने सुरुदेखि नै 48 सालदेखि सायद पञ्चायतकालको याद छैन, जानकारी छैन मलाई, जनक शिक्षा सामग्री केन्द्रमा हामीले मत छाप्न सुरु गऱ्यौँ। अब त्यही अहिलेसम्म त्यही फलो गर्ने आवश्यक छैन नि त। अब त नयाँ नयाँ ठुलो ठुलो पेस आइसक्यो, त्यहाँ खटा छिटो हुन्थ्यो नि त, छिटो भए पनि त त्यहाँ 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 यति टाइम लाग्यो, त्यो पहिल्यै छापेको हुन्थ्यो। के छ समस्या यस्तो भएछ भने मतपत्रमा 80-80वटा चिन्ह छ, जबकि दल 49-50वटा दल मात्र भएको छ, अरूमा लाग्यो भने त्यो त खेला गर्ने त, त्यसले बढेको हो। त्यसले निर्वाचन आयोग ध्यान दिएन। दोस्रो कुरा यो संसदले किन ध्यान दिएन भने उसले के गरिदियो संविधान सभाले कि भने जति दल छन् त्यसको चिन्ह सुरक्षित राखिदेऊ। पहिले त्यो थिएन। त्यो अनुसार के थियो भने राष्ट्रिय जुन दल छन् त्यसलाई मात्रै दिएको त 5-4 दल थिए, अब त्यसले अलिक कम्पेरिटिभली सानो थियो। जब ऐन बनाइदिन्छ त निर्वाचन आयोगको हात बाँधिदिन्छ, आयोग त्यो गरेको कुरा गर्दैन, अनि उसले त ठुलो बनाउन स्वाभाविक हो। 22-23वटा दल संसदमा छ भने त स्वाभाविक हो, ठुलो हुनु भइहाल्यो। मेरो भनाइ केही थियो, बारम्बार भन्दैछु आयोग जति जहाँ हात बाँधिएको छ त्यहाँ त केही छैन, त जहाँ हात बाँधिएको छैन त्यहाँ त बुद्धि पुऱ्याउनु पर्थ्यो नि त। त्यहाँ मैले लाग्छ ड्यु रेस्पेक्ट उहाँ आयोगसँग गर्छु कि अलिकति ध्यान नपुगेको पक्कै हो, त्यसमा दुई मत छैन।
भनेपछि अहिले पनि त्यो फेरि दोहोरिन सक्ने सम्भावना छ भन्दै हुनुहुन्छ तपाईँ, होइन?
छ छ छ अब केही कम होला, 15 12 होला, 13 होला। त्यो किनभने म अझ भन्छु म कि कसले याद राख्ने हो। अब मैले भनेको थिएँ कमसेकम 4वटा गरिदिनुहोस् न, एक एउटा छाप सजिलो हुन्छ। अब के हुन्छ भने एउटा कहिलेकाहीँ इमेजिनमा कल्पना गर्छु, अब माथि छ केन्द्रीय विधायिकाको संसदको छ, तल छ प्रोभिन्सको, एकजनालाई मेरो विचार छ यसलाई रुखमै देऊ, एउटा सुरजमै देऊ, उल्टा हुनसक्छ त्यहाँ।
फेरि अहिले त अब त्यो गठबन्धन गरेको कुरा पनि आइरहेको छ।
त्यो त्यसले गर्दा उल्टो हो भने अनि त मतको खेला गर्ने त मैले आफ्नो पनि छान्न सकिनँ नि त, त्यो गल्ती कसको? निर्वाचन आयोगको गल्ती हो यो। त्यसले गर्दा म सुन भनेको छु, निर्वाचनको जुन अर्थ हो त्यो आदर साथ के भन्छु, न हाम्रो दलले बुझ्न सकेको छ न निर्वाचन आयोगले। निर्वाचनले के बुझेको छ भने मेरो लागि मात्र निर्वाचन हुँदैछ कि म काम गर्छु। दलले के छ भने कसै सत्ता गर्नु भएन, त्यो होइन। निर्वाचनको अर्थ के छ भने प्रत्येक मतदाताले आफ्नो प्रतिनिधि छान्नुपर्छ, छान्नको लागि निर्वाचन भएको हो। त्यो तात्विक रूपमा हामी ध्यान जानेको थियो, तर त्यहाँ अर्को माहौल छ कि होइन, हामी सत्ता लिन्छौँ, उसले निर्वाचन हाम्रो गराउँछ, हामी गराउँछौँ।
अब चाहिँ यो विषयमा पनि अब सरकारवाला निकायले चाहिँ गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको छ। र जस्तो अब अहिले चाहिँ यो पहिलो चरणको निर्वाचन सकिएको छ, मतपेटिकाहरू बन्द अवस्थामा छन्, होइन, सिल लगाइएको छ। अब त्यसको सुरक्षाको अलिकति कुराकानी गरौँ। जस्तो कतिपय अवस्थामा मतपेटिकाहरू ओसार्ने काम पनि भइरहेको छ र मतपेटिका ल्याउने क्रममा बम विस्फोट भएको घटना पनि सुनिएको छ। यो सुरक्षाको दृष्टिकोणमा हामी कतिको सुरक्षित छौँ? जुन किन भन्दाखेरि अघि पछि पनि बम विस्फोटका घटना भए र त्यो मतपेटिकालाई सुरक्षित रूपमा राख्नको लागि जुन 21 गते निर्वाचन सम्पन्न भइसके पछाडि त्यो सगोलमै गन्ने भनेर चाहिँ जुन निर्णय भएको छ, जुन व्यवस्था बनेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, यसलाई म समान रूपमा लिएको छु, किनभने भने यो चुनाव पहिलोपटक गरेको होइन नि त, 56 सालमा दुई चरणमा गरेकै हौँ हामीले। किन गर्यो भने त्यहाँ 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 पनि त काउन्ट गरेको होइन नि त। नयाँ कुरा म नयाँ कुरा देख्दै देख्दिनँ, जति हामीले कुरा बढी गर्छौँ। सुरक्षाको हिसाबले पनि त्यही आदमी नै हो, त्यही सुरक्षा परिषद नै हो। हामी पनि याद छ, दुईवटा दुईवटा बक्सा त्यहीँ गर्दा गर्दै फालेको थियो, लिएर बक्सा त गयो तर बक्सा फलामको हुन्छ, त्यो टुटेन, अनि फेरि सलामत त्यो सही सलामत त्यो पनि भएको छ, नभएको होइन। त्यसले गर्दा यसलाई समान रूपमा लिन्छु। यसलाई म यसलाई दुई चारवटा भयो भने, घट्ने भयो भने के फरक पर्छ र? यदि गयो भने विकट अब त के भनौँ, बङ्गलादेशमा त त्यही काउन्ट गर्ने चलन छ, स्थानीय निकायमा हामी त्यही काउन्ट गर्छौँ। एउटा के अहिले के छ भने सेफ्टीको लागि सुरक्षाको के छ, हामी सदरमुकाममा ल्याउँछौँ कि त्यहाँ सुरक्षित रहोस्। त एउटा कुरा पक्कै हो कि त्यहाँ जुन उम्मेदवारहरूको या दलहरूको के देख अस्वस्थ हुनुपर्छ कि होइन, मतपत्र केही हेराफेरी भनौँ के भनौँ त्यो भएको छैन। त्यसो नीतिलाई के गर्न सकिन्छ, त्यो निर्वाचन आयोगको अभिभारा हो, त्यहाँको निर्वाचन अधिकृत अभिभारा हो। जुन भए पनि हेर्नुहोस् यो बक्सा छ हेर्नु। अरू म बारम्बार अब के भनौँ, अब सुन्दैन, बारम्बार आश्चर्य लाग्छ।
यो प्रश्न मैले तपाईँलाई किन सोधिरहेको छु भने एउटा चाहिँ त्यहाँ केही चाहिँ अलिकति धाँधली गर्ने कुराहरूमा पनि कसरी चाहिँ शङ्का गरिरहेका छन्।
आश्चर्य
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि के भन्नुभएको थियो भने मतपेटिका हाम्रो आँखाबाट ओझेल पार्नुहुन्न भन्ने जुन खालको एउटा शङ्का गर्नुभयो नि, त्यस्तो पनि हुनसक्छ?
हुँदैन। म अझ पनि त्यसले भन्छु, म भन्दा भन्दै यहाँ हाम्रो देशमा अब खोइ थाहा छैन, यो उहाँ भन्दै हुनुहुन्थ्यो चुनाव हुँदैन भन्दै हुनुहुन्थ्यो, चुनाव हुँदै हुँदैन, गर्नु हुँदैन, चुनाव भयो।
किनभने शीर्ष नेताबाट त्यो खालको अभिव्यक्ति आउँछ भन्ने किन केही न केही त हो। हजुर,
एउटा कुरा के छ भने म आदर साथ नेताहरू एमालेको नेतासँग गर्छु, 51 सालको मध्यावधिको निर्वाचनको कुरा गर्छु म। काउन्टिङमा सुरुमा भयो, एमाले लिड गर्दै गयो, एकदम आयो विज्ञप्ति आयो, राम्रो इलेक्सन सम्बन्ध भएको छ, पछि गएर त्यो थामियो, कङ्ग्रेसको भोट थाल्यो, त्यो पनि धाँधली भएको। म त अब के भन्नु, आदरणीय नेताहरू सब त्यही छन्। अब त्यो होइन, आधारमा हुन्छ, जबसम्म राम्रो हुन्छ राम्रो, त्यो मतदान त थाहा छैन काउन्टमा के हुन्छ भने त्यो हाम्रो मानसिकता अब सङ्कीर्ण भनौँ कि उदार भनौँ थाहा छैन, भनौँ यो मानसिकताको परिचायक हो।
होइन, हुनसक्छ है भनेर औँला ठडाउन त पाइयो नि होइन?
के दोस्रो कुरा भन्छु म, प्रशासनिक दृष्टिकोणले आयोगको मैले भनेको थिएँ बारम्बार, तर यहाँ कि प्रत्येक बक्सामा त्यहाँ नम्बर राख्नुहोस् न, पछि भन्छु त्यहाँ थाहा हुन्छ नि कुन कुन त्यहाँ। अब हामीले अब बाहिर आउट अफ the way म त त्यही के अरे लेखबाट या यही कुरा गर्दाखेरि भन्छु, त्यहाँ त आवाज लिन्छ कनि कुरा, सही विद्वान छन्, आएको छ, विविध अनुभव प्राप्त गरेका छन्। तर के छ भने तात्विक रूपमा हामीले पनि त 22 वर्षको त म 34 वर्षको मेरो पनि अनुभव छ कि म पढ्दैछु, लेख्दैछु, सोच्दैछु यसको बारेमा, तर त्यहाँ लिने चलन छैन। तर म के लाग्छ भने त्यस्तो हुँदैन होला। त्यही भने नि मैले कि यसो गरेर राख्नुपर्छ जो सबैलाई थाहा होस्, जुन आएपछि हेर्न चाहन्छु, हेर्नुहोस्, साँचो दिनुहोस्, दिगनु तपाईँ बक्सा छ कि छैन, यो यहाँको बक्सा हो, यसरी राख्न सकिन्छ। यो त्यो जाँच पेश भने त्यो गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि त्यो विश्वास गर्नै पर्छ जस्तो लाग्छ मलाई, गर्ने थाहा हुँदैन।
त्यसमा शङ्का उपशङ्का नगरौँ। र अब दोस्रो चरणको निर्वाचनतिर जाउँ, हामीसँग समय पनि सकिन लागेको छ। पहिलो चरणको निर्वाचनमा जुन खालको शङ्का गरिएको थियो टरेर गएको छ, निर्वाचन सम्पन्न भएको छ। अब दोस्रो चरणको निर्वाचन चाहिँ पहिलो र दोस्रोमा चाहिँ तुलना गर्दाखेरि सहज असहज कस्तो देखिरहनु भएको छ?
मलाई यो अलि सहज हुन्छ किनभने त्यो बढी बिगुन ठाउँ छ, उच्च त्यहाँ यो अलिकति दुई चार ठाउँमा अभिमाली भएको कारणले पनि त्यहाँ अलिकति अप्ठ्यारो भयो होला, तर त्यो यसमा बढी हुँदैन जस्तो लाग्छ। फेरि के छ भने सजिलो के छ भने कि हाम्रो त्यस बखतमा आर्मीको सङ्ख्या त्यति थिएन, आर्मी पनि उतै खटेको छ। त्यस बखतमा सशस्त्र बल पनि थिएन, 51मा 54सम्म थिएन, पछि गठन भएको हो नि त। त्यसै गर्दा सुरक्षा प्रभाव पनि उत्तिकै छ। तर म त फेरि डिसाइड गर्छु यो अब 98,000 म्यादी पनि नियुक्ति गरिदियो, कोही मतलब थिएन, खैर अब गरिदियो,
त्यो म्यादीले नि भोट हाल्न पाएन।
भनेको अर्थै छैन। हामीले 54 सालमा झिकाएको, बन्द गरेको, 56मा बन्द गरेको, फेरि लाग्नु के मतलब थियो? तर यो अस्ति लेखै छ मेरो, करोडौँ रुपियाँ अरब खर्च भएछ, यसमा झन् 2-4 अरब खर्च भयो होला। हटफट किन जो दुई चरणबाट 3 चरणमा गरेर हुन्थ्यो नि त, तर हाम्रो आफ्नो विकल्प पढी किन नलगाउने, उसले के गर्छ? तर अब छैन। आयोगको त्यही भन्छु कहिलेकाहीँ दुःखको साथ कि आयोग मानिसले आयोग अधिकार दिएर हुँदैन, कस्तो मान्छे राख्नुहुन्छ त्यसमा भर पर्छ।
अब चाहिँ पहिले चाहिँ निर्वाचनमा जससँग मतदाता परिचय पत्र छ उसले पनि भोट हाल्न नपाएको यो अवस्था सिर्जना भएको त टर्का रूपमा देखियो। त्यो सबैको सहभागिता गराउने कसरी, त्यही उपाय देख्नुहुन्छ यहाँले?
एउटा त पुरा पक्कै हो कि सबैको सम्भव हुँदैन, तर एउटा कुरा के छ, जसले खोजेको छ त्यसलाई त फेसिलिटेट गर्नुपर्छ नि त। मैले अब भनौँ 40 लाख 50 लाख मतदाताहरू अहिले बाहिर छन्। चल आज आयो भने हाम्रो जनकपुरको मतदाता म चलाउन सक्दैन, किन उसको नाम भोटर लिस्टमा छैन।
होइन, काठमाडौँ भएको मान्छे पनि त्यो हुम्लामा गएर भोट हाल्न सकेन नि त।
त्यो पनि त्यो अलग सिस्टम हो, त्यो पनि भनेको थिएँ। कम्पनी एउटा त्यो 56मा प्रयोग गर्न खोजेको थिएँ, हुन सकेन। खैर जे होस् कारण कि कर्मचारीलाई पनि पहिले खसाले एडभान्स भोटिङ हुन्छ विषयमा गरे के बिग्रिन्छ, खसाले जान्छ मत गिर्दा के बिग्रियो, उसको पछि काउन्ट गर्नु होला। पहिले जिल्लाबाट त सबै आउँछ नि त, बुथ केटमा बुथ राख्नुहोस्, जहाँ सबै भोट हालिदिन्छ त्यहाँ बरु गरिदिनुहोस्, कुन क्षेत्रको त्यही क्षेत्रको लागि गर्नुहोस्, त्यो अर्को क्षेत्रमा गर्न पाइँदैन, त्यो अनैतिक हुन्छ। किनभने यस्तो पनि पाएको थियौँ हामीले कि कर्मचारी बाहिर जान्छन्, खसाल्छन्, अब त्यसले 8 भोटले 7 भोटले पनि भएको छ, त्यो त भएन, त्यो इलेक्सन भएन, त्यो त इलेक्सन भएन। बट 2 नम्बरको छु त म आफ्नो प्रतिनिधि खोज्नुपर्छ, 1 नम्बरको छु खोज्नुपर्छ, त्यो व्यवस्था गर्न सकिन्छ, ठुलो कुरा होइन,
त्यो व्यक्तिको क्षेत्रअनुसार चाहिँ उसले सहभागिता जनाउन पाउनुपर्छ भन्ने तपाईँको माग
गर्न सकिन्छ। अलिकति टाइम अगाडि लिने, 4 दिन अगाडि लिने के हुन्छ, राखिदिनु बक्सा नखोल्ने, राख्नु त्यहाँ जब हजारौँ हजार बक्साको त एउटा यो 75 जिल्लामा 75 बक्साले हामी राख्न सक्दैनौँ।
हो, यो वैकल्पिक व्यवस्था पनि हुनसक्छ भन्ने तपाईँको धारणा।
किन नहुनु, भएको छ, विश्वमा भएको हो, यो त अस्ट्रेलियामा देखेर अनुभव गरेर आएको छु म।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व निर्वाचन आयुक्त वीरेन्द्र मिश्र। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको निर्धारित समय सकिएको छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।